नमस्कार, जय श्री हरि। ओम टिभी नेपाल परिवारमा हजुरहरूलाई हार्दिक स्वागत छ। म ज्योतिषी पण्डित टीकाराम पौडेल आज म हजुरहरू समक्ष उपस्थित भएको छु मेष राशिको विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल लिएर। विक्रम सम्वत 2083 सालको ग्रह गोचर अनुसार मेष राशि हुने महानुभावहरूका लागि, जातक अथवा जातिकाका लागि यो वर्ष कतिको राम्रो रहनेछ। विक्रम सम्वत 2083 सालमा तपाईहरूका लागि कुन कुन क्षेत्रमा धेरै राम्रो हुनेछ र यो सालमा कुन कुन क्षेत्रमा काम गर्दा अलिकति सचेत र सतर्क रहनुपर्नेछ, तपाईहरूका लागि भाग्य यो वर्षमा कतिको प्रबल रहन्छ, विभिन्न कामहरू बनिरहेका छैनन्, अब यो नयाँ वर्ष विक्रम सम्वत 2083 साल लागेपछि ती कामहरू बनाउन चाहनुहुन्छ भने विभिन्न समस्याहरूमा परिरहनु भएको छ र त्यो समस्याबाट बाहिर निस्कन चाहनुहुन्छ भने चलेको ग्रह अनुसार तपाईहरूको राशि अनुसार कस्तो उपाय गर्दा, के विधि गर्दा तपाईहरूलाई राम्रो हुन सक्दछ, यसको बारेमा पनि जानकारी दिइनेछ। जस्तै स्वास्थ्य क्षेत्र कस्तो रहनेछ, धनको स्थिति, रोजगारको क्षेत्र, वैदेशिक क्षेत्र, शिक्षा क्षेत्र, पारिवारिक जीवन, दाम्पत्य जीवन, प्रेम सम्बन्ध, बन्ध व्यापारको स्थिति, राजनीतिक सामाजिक क्षेत्रदेखि लिएर अन्य जति पनि यहाँ ग्रह गोचरले तपाईहरूलाई कुन कुन क्षेत्रमा के कस्तो शुभ अथवा अशुभ फल दिँदैछन् सबैको चर्चा हुनेछ। के गर्ने त विक्रम सम्वत 2083 साललाई राम्रो बनाउनलाई एक एक शब्द सुनेर बुझेर अघि बढ्नुभयो भने हजुरहरूले बुझ्नु पनि हुनेछ, पुरा राशिफल राखिनेछ। मेष राशि हुने महानुभावहरूले अब विक्रम सम्वत 2082 साललाई जे जसरी व्यतीत गर्नु भए तापनि अबको आउने विक्रम सम्वत 2083 सालमा राम्रो बनाउन सक्नुहोस् भन्ने हाम्रो यही उद्देश्य हो। यही भनेर हजुरहरूलाई ग्रह गोचर अनुसार मिल्ने फल जस्तो हो जस्ताको तस्तै हामीले हजुरहरू समक्षमा राख्नेछौँ। हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने आफ्नो जन्मेको साल, महिना, गते, हजुरहरूले आफू कुन देशमा अथवा कुन ठाउँमा जन्मिनु भएको छ हो ती कुराहरू सबै एकैचोटि मिलाएर लेखेर कमेन्ट बक्समा राख्नुभयो भने हामीले भ्याएसम्म एक एक गरेर रिप्लाई दिने प्रयास हामीले गर्नेछौँ। आफ्नो सही राशि चिनेर हजुरहरूले विशेष अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हामीले भ्याएनौँ भने हजुरहरूले टीकाराम पौडेल अफिसियल फेसबुक पेजमा जोडिएर म्यासेज पठाउन सक्नुहुनेछ। हामीले एक एक गरेर बिस्तारै पालै पालो हजुरहरूलाई समय दिनेछौँ। कस्तो लाग्छ हाम्रो प्रस्तुति जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै सामुन्नेमा पुर्याइदिन सक्नुहुनेछ, लाइक गरेर साथ दिन सक्नुहुन्छ। अहिलेसम्म हाम्रो ओम टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै अन्य सही शास्त्र सम्मत जानकारीहरूका लागि हजुरहरूले सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुहोला। हजुरहरूले शास्त्रीय सही जानकारी चाहनुहुन्छ भने मात्र हजुरहरूलाई यो च्यानल विशेष राम्रो हुनेछ। अब विभिन्न उटपट्याङ कुराहरू चाहिँ भर्सक यहाँबाट आउँदैनन्, ती कुराहरूलाई हजुरहरूले विचार गर्नुहोला। अब पहिले म यहाँ चर्चा गर्नेछु तपाईहरूको गुण स्वभाव कस्तो हुन्छ, तपाईहरूले के के काम गर्दा राम्रो हुन सक्नेछ जीवनमा, कसरी अगाडि बढ्दा राम्रो हुन्छ। मैले यहाँ गुण स्वभावका बारेमा चर्चा गर्दै गर्दा के कति मिल्छ त्यसकै आधारमा हजुरहरूले आफ्नो राशि यही रहेछ भनेर जान्न पनि सक्नुहुनेछ र यो वर्षको र हजुरहरूको भविष्यको राशिफल पनि मिल्न सक्नेछ। त्यसैले मैले यहाँ बताउँदै गर्दा कति पर्सेन्ट चाहिँ हजुरहरूलाई मैले भनेका कुराहरूमा गुण र स्वभावका बारेमा बताएका कुराहरू मिल्दछ, त्यो पर्सेन्ट हजुरहरूले जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप खोज गर्न, अरू अरू रिसर्च गरेर हजुरहरूलाई बताउनका लागि सजिलो हुनेछ। यसको लाभ हजुरहरूलाई दैनिक राशिफलमा, मासिक राशिफलमा, वार्षिक राशिफलमा मिल्दै जानेछ। आउनुहोस् अब मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूको गुण स्वभावका बारेमा म यहाँ जानकारी दिँदैछु। तपाईहरूको राशि स्वामी हुन्छ मङ्गल ग्रह। अब मङ्गल ग्रह भन्ने बित्तिकै यो अग्नि राशि हो, हामीले यसरी बुझ्नुपर्दछ। ह्रस्वसम दीर्घ राशिमा मेष राशि ह्रस्व राशि हो।
पृष्ठोदय राशि हो अनि चर स्थिर दुई स्वभाव राशिमा मेष राशि चर राशि हो। अब हजुरहरू मेष राशि हुने महानुभावहरू निर्णय लिन अत्यन्त सिपालु हुनुहुन्छ, तर हतारमा निर्णय लिँदा आफू पछाडि पर्न पनि सकिन्छ। त्यसैले क्रोधलाई नियन्त्रण गर्नु पर्नेछ। तपाईहरूले तर्क वितर्क गर्न एकदम सिपालु व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुनेछ, तर उदार स्वभावका मेष राशि हुने महानुभावहरू हुनुहुन्छ अथवा उदार स्वभाव तपाईहरूमा हुन्छ। सबैलाई सहयोग गरौँ भन्ने भावका मेष राशि हुने महानुभावहरू हुन्छन् र स्वतन्त्र चाहने, अरूको अधीनमा भरसक रहन नखोज्ने, कसैको अधीनमा रहेर काम नगरौँ, आफ्नै हिसाबमा आफूले आफूलाई अगाडि बढाउनु पर्दछ र आफ्नै काममा अगाडि बढौँ र अरूलाई सहयोग गरौँ भन्ने प्राय स्वभावका मेष राशि हुने व्यक्तिहरू हुन्छन्। परोपकारी हुन्छन्, फेरि अरूको उपकार गर्नुपर्दछ भन्ने भावका हुन्छन्। साहसी पनि हुन्छन्, साहसी कामबाटै आनन्द लिने हुन्छन्। अलिकति बरु कठिन होस् तर राम्रो काम गरौँ भन्ने स्वभावका हुन्छन्। दृढ निश्चयी हुन्छन्, तर अलिअलि उत्ताउलो स्वभावका पनि हुन्छन् मेष राशि हुने महानुभावहरू। यो उत्ताउलोपना चाहिँ तपाईहरूका लागि अलि हानिकारक पनि बन्न सक्दछ, यसमा विचार पुर्याउनुहोला। बहुमुखी प्रतिभाका धनी भनेर हामीले भन्ने गर्दछौँ। भित्र तपाईहरूमा प्रतिभा लुकेको हुन्छ, तर बाहिर देखाउन भने अलिकति हिचकिचाउनुहुन्छ कि भन्ने तपाईहरूमा यो स्वभाव लुकेको हुन्छ। त्याग गर्न सिपालु हुनुहुन्छ, बरु आफ्नो ज्यान जाओस् तर अरूलाई पीडा हुनु हुँदैन भन्ने स्वभावको तपाईहरू हुनुहुन्छ। यहाँ भनेका कुराहरूमा कति पर्सेन्ट मिल्दैछ जस्ताको तस्तै कमेन्ट बक्समा लेख्नुहोला। अवश्य तपाईहरूले आफ्ना प्रत्येक कुरालाई माथि पार्नु पर्ने भन्ने ठान्नुहुन्छ। अलिकति हठी स्वभाव पनि तपाईहरूमा हुन्छ। तपाईहरूमा यो हठी स्वभावलाई अलिकति नियन्त्रण गर्ने चाहिँ विचार आयो भने अथवा यो नियन्त्रण गर्नुभयो भने तपाईहरूलाई सबैले राम्रो पनि गर्छन् र तपाईहरूमा नेतृत्व क्षमतामा वृद्धि पनि हुनेछ। आवेशमा आएर कुनै पनि काम गरिहाल्दा छिटो बिग्रन सक्छ, यसमा ध्यान दिनुहोला। तपाईहरू धार्मिक व्यक्तिको रूपमा पर्नुहुन्छ। कुलको दीपक तपाईहरूलाई मानिन्छ। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने स्वभाव पनि हुन्छ अथवा चासो ज्यादा रहन सक्छ। तपाईहरूमा यी सामाजिक प्रभावहरू पनि हुन सक्छ। यस्तो चाहिँ तपाईहरूमा छ भने विशेष तपाईहरूले अगाडि पनि बढ्न सक्नुहुनेछ। जग्गा जमिन जोड्नका लागि इच्छा राख्ने व्यक्तिका रूपमा एकदम शीघ्र इच्छा, छिट्टो मलाई जग्गा जमिन प्राप्त भइहाले हुन्थ्यो भन्ने भावका व्यक्तिहरूका रूपमा तपाईहरू पर्नुहुन्छ। हल्का रातो रङ प्राय मनपर्ने हुनसक्छ र प्राय देश विदेश घुम्नु पर्ने हुनसक्छ। यो बाध्यता पनि तपाईहरूलाई हुनसक्छ र रहर पनि हुनसक्छ, किनकि तपाईहरूको चर राशि हो। अब चर राशि भएकै कारणले गर्दा धेरै चञ्चल स्वभाव पनि तपाईहरूमा हुन्छ र काम गर्दै गरेको जुन हो त्यो कामलाई छोडेर नसिद्ध्याइकन फेरि अर्को काम थाल्ने बानी तपाईहरूमा हुनसक्छ। अब यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, यो बानीलाई चाहिँ तपाईहरूले सुधार गर्नुपर्छ, नभए फेरि असर पर्न सक्छ। तपाईहरूले यी कुराहरूमा सचेत भएर अगाडि बढ्नुभयो भने अवश्यमेव राम्रो हुन्छ। यो भयो तपाईहरूको गुण र स्वभावका बारेमा जानकारी। अब विक्रमसम्म 2083 साल तपाईहरूका लागि कस्तो रहन्छ त? विशेष हामीसँग यहाँ विभिन्न पञ्चाङ्गहरू उपलब्ध भइसकेका छन्। हाम्रो हिसाबले हजुरहरूलाई हामीले क्यालकुलेसन गरेर विशेष ग्रह गोचरको फल प्रदान गर्दैछौँ। सबैभन्दा पहिले ग्रहहरूको गोचर हेर्दा बृहस्पति ग्रह यो वर्षको सुरुवातमा तपाईको राशिबाट तेस्रो भावमा रहने र जेठ 18 गतेपछि चौथो भावमा बृहस्पति ग्रहले प्रवेश गर्ने देखिन्छ। चौथो भावबाट बृहस्पतिको दृष्टि आठौं भावमा, दशौं भावमा र बाह्रौं भावमा पर्ने भएकाले जीवनका महत्त्वपूर्ण क्षेत्रमा तपाईहरूको प्रभाव पर्नेछ यो वर्षमा। शनि ग्रह यो वर्षमा तपाईहरूको आफ्नो राशिबाट बाह्रौं भावमा रहनेछन्। साढे सातीको प्रारम्भिक चरण तपाईहरूका लागि अझै रहिरहेको छ। यसले गर्दा खर्च, मानसिक चिन्ता, विदेश, एकान्त जीवन र सङ्घर्षको सङ्केत यो वर्षमा तपाईहरूका लागि देखिन्छ। राहु ग्रह यो वर्षमा 11औं भावमा मङ्सिर 19 गतेसम्म अब विशेष मङ्सिर 6 देखि नै राशि परिवर्तन गर्ने पनि देखिन्छ। हामीले यहाँ जस्तो पञ्चाङ्गमा छ त्यही अनुसार हजुरहरूलाई यो ग्रह परिवर्तनको डाटा राखेका छौँ। मङ्सिर 19 त्यस पछाडि दशौं भावमा राहु ग्रहले प्रवेश गर्नेछन्। केतु ग्रह मङ्सिर 19 सम्म पाँचौं भावमा, त्यसपछि चतुर्थ भावमा रहनेछन्। अब यही आधारमा हामी ग्रह अनुसार फल तपाईहरूलाई भन्दैछौँ। ग्रह अनुसार तपाईहरूलाई अलग अलग बृहस्पति तेस्रो भावमा हुँदा सुरुवातमा साहस, यात्रा अनि भाइ बहिनीबाट तपाईहरूलाई सहयोग, तर निर्णयमा अलिकति दुविधा तपाईहरूमा रहनेछ। बृहस्पतिले जब चौथो भावमा प्रवेश गर्नेछन् त्यस पछाडि घर, सवारी, सम्पत्ति, सुख, आमाको साथ, घरमा शान्ति, यी कुराहरू तपाईहरूलाई सामान्य रूपमा प्राप्त हुनेछन्। र यसको दृष्टि दशम भावमा परेकाले करियरमा उन्नति र प्रतिष्ठा बढ्नेछ। शनि ग्रह बाह्रौं भावमा हुँदा खर्चमा केही वृद्धि रहनेछ, मानसिक चिन्ता, निद्रामा समस्या, विदेश यात्राको योग पनि रहनेछ भने तर आध्यात्मिक उन्नति पनि तपाईहरूका लागि रहनेछ। राहु 11औं भावमा हुँदा मङ्सिरसम्म अचानक धनलाभ, नोकरी, व्यवसायमा केही सफलता, नयाँ सम्बन्धबाट लाभ हुने देखिन्छ। राहु दशौं भावमा गइसकेपछि त्यस पछाडि करियरमा उतार चढाव रहनेछ, गलत आरोपहरू तपाईहरूमा लाग्न सक्नेछन्। भनेको तपाईहरूका लागि मङ्सिर 19 देखि उताको समयमा काममा विभिन्न बाधाहरू आउनेछन्। अनि केतु पाँचौं भावमा रहँदा तपाईहरूलाई कहीँ न कहीँ प्रेम सम्बन्धमा दूरी बनाउन सक्ने, स्वास्थ्य अथवा सन्तानमा केही चिन्ताको सङ्केत बढाउने, अध्ययन अध्यापनमा केही तपाईहरूलाई कम फाइदा मात्र मिल्ने, धेरै ठुलो फाइदा नहुन सक्ने। केतु चारौं भावमा गइसकेपछि घरमा अशान्ति अनि सवारी वा सम्पत्तिमा समस्या, मन अशान्त रहनेछ। अब जीवनका हरेक क्षेत्रको बारेमा विस्तृत फल मैले यहाँ बताउँदैछु। यो त भाव अनुसार र ग्रहको दृष्टि अनुसार मिल्ने फल हो। अब यी सबै कुराहरूलाई क्यालकुलेसन गरेर तपाईहरूलाई कस्तो फल मिल्दैछ त भन्दा एक नम्बरमा आर्थिक पक्षको बारेमा म कुरा गर्दैछु। यो वर्ष धन आउने वर्ष हो तपाईहरूका लागि, तर धन टिक्न गाह्रो देखिन्छ। असार, असोज, माघ, फागुनमा धन लाभका केही उत्कृष्ट महिनाहरू तपाईहरूका लागि रहनेछन्। कार्तिकदेखि माघसम्म बृहस्पति शुभ हुनाले अचानक लाभ हुन्छ, धनलाभका स्थितिहरू पनि रहन सक्नेछन्। सुख प्राप्ति र यसमा वृद्धि तपाईहरूमा रहनेछ। कीर्तिमा वृद्धि पनि तपाईहरूका लागि रहने देखिन्छ। अब माघपछि खर्च बढ्ने, डर र त्रासको अवस्था, मन पिरोल्ने अवस्था तपाईहरूका लागि रहनेछ। नोकरी र व्यवसायमा तपाईहरूका लागि कस्तो रहन्छ त भन्दा मङ्सिरसम्म राहुको शुभ प्रभावले गर्दा नोकरीमा पदोन्नति, तपाईहरूले केही अवसरहरू प्राप्त गर्न सक्ने यो वर्ष रहनेछ। पदोन्नति तपाईहरूले जस्तै सरुवा बढुवाका लागि अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो हुनेछ। नयाँ काम, सुखमा वृद्धि अनि तपाईहरूले केही कामहरू थालनी गर्दै हुनुहुन्छ भने राम्रो हुनेछ। मङ्सिरपछि फेरि तपाईहरूलाई सरकारी काममा झमेला, विभिन्न प्रमोसनहरू रोकिन सक्ने, बन्न लागेको काम बिग्रिने, काममा बाधा, यसरी बुझ्न पर्यो। अब तपाईहरूले वैदेशिक क्षेत्रको बारेमा केही चिन्तन मनन गर्दै हुनुहुन्छ अथवा विदेशमै हुनुहुन्छ अथवा जाने क्रममा हुनुहुन्छ भने विदेश जाने योजना तपाईहरू जान चाहनेहरूका लागि निकै राम्रो बन्नेछ, तर काममा ढिला हुनेछ र खर्च धेरै हुने अवस्था तपाईहरूका लागि देखिन्छ। विदेशमै हुनेहरूले पनि सतर्क भएर काम गर्नुपर्नेछ। तपाईहरूको प्रेमी प्रेमिकाका लागि प्रेम सम्बन्ध केतु पाँचौं भावमा हुँदा प्रेममा दूरी रहन सक्छ। केही सामान्य मनमुटावहरू भइरहने, गलत फहमी भइरहने, तपाईहरूमा शङ्का उपशङ्का भइरहने यस्तो अवस्था तपाईहरूमा रहनेछ। माघपछि यसमा सुधारको सङ्केत देखिन्छ। दाम्पत्य जीवनमा बीचबीचमा तपाईहरूको चाहिँ केही मनमुटावका स्थितिहरू तपाईहरूलाई वर्षको चाहिँ सामान्य सामान्य सुरुमा रहनेछ। शङ्का र तनाव तपाईहरूमा रहनेछ र वर्षको अन्त्यतिर तपाईहरूका लागि दाम्पत्य जीवनमा पनि केही राम्रो हुने यस्तो देखिएको छ। अब पारिवारिक जीवनको बारेमा कुरा गर्दा कार्तिकदेखि माघसम्म सुख तपाईहरूलाई मिल्नेछ। पुस र श्रावण महिनामा मान हानिको स्थिति तपाईहरूका लागि देखिन्छ। मङ्सिरपछि तपाईहरूमा आफन्तसँग विवादको सङ्केत देखिएको छ। विशेष तपाईहरूको शिक्षामा ध्यान कम हुने, केतुको प्रभाव तपाईहरुमा रहने र शिक्षामा रहने महानुभावहरूले माघ पछि अलिकति केही सुधारको संकेत प्राप्त गर्न सक्ने। स्वास्थ्यमा मानसिक चिन्ता तपाईहरुमा रहने, पेट रक्तसँग सम्बन्धित, पित्तसँग सम्बन्धित यस्ता समस्याहरूको संकेत तपाईहरुका लागि देखिन्छ यो वर्षमा। श्रावण र मङ्सिरमा विशेष सावधान तपाईहरु रहनुपर्छ। खानपानमा, रहनसहनमा विशेष विचार पुर्याउनुपर्छ। माघ पछि स्वास्थ्यमा तपाईहरुमा केही न केही समस्या देखिन सक्नेछ, यो कुरामा विशेष ध्यान दिनुहोला। र अब साढे साती शनिको प्रभाव पनि तपाईहरुलाई यो वर्षमा पनि रहनेछ। यो दशाले गर्दा आफन्तमा वैरभाव, केही घटना दुर्घटनाको जोखिम, यात्रा गर्दा सावधान रहनुपर्ने, फलामका कामहरूमा विशेष तपाईहरूले सावधान भएर काम गरेर अगाडि बढ्नुपर्ने, झुटा आरोपहरू लाग्न सक्ने, कानुनी समस्याहरू आउन सक्ने। यसको समस्याको समाधानका लागि के गर्ने भन्ने कुरा म अहिले अगाडि बताउँछु। अब एउटा कुरा तपाईहरूले बुझ्नुपर्छ, तपाईको जन्मकुण्डलीमा शनि तेस्रो भावमा, छैटौँ भावमा, 11औं भावमा छ भने यो शनिले तपाईको व्यवसायमा फेरि उन्नति प्रगति गराउँछन् र नोकरीमा पदोन्नति पनि गराउँछन्। त्यो चाहिँ तपाईहरूको कुण्डली हेर्न पर्ने हुन्छ। वैदेशिक रोजगारीमा तपाईहरू हुनुहुन्छ भने अथवा वैदेशिक रोजगारीमा रहनेहरूका लागि सफलता पनि दिलाउँछन्। त्यसैले जन्म कुण्डली हेरेर मात्र राशिफल निर्धारण गर्नुहोला। अब कुन महिनामा कस्तो फल तपाईहरूलाई मिल्दैछ, विशेष महिनागत हिसाबले पनि म जानकारी दिँदैछु। वैशाख महिनामा स्थान परिवर्तन, जेठमा डर र हानिको सङ्केत, असारमा धनलाभ, श्रावणमा स्वास्थ्य समस्या, भदौमा ऋणको समस्या, आश्विनमा शत्रु नाश हुने, कार्तिकमा यात्रा अथवा खर्चको स्थिति, मङ्सिरमा स्वास्थ्य तपाईहरूको मा विशेष ध्यान दिनुपर्ने र केही राम्रो पनि हुन सक्छ ध्यान दिएमा। पुसमा मानहानि, माघमा सफलता, फाल्गुनमा लाभ विशेष तपाईहरूलाई हुने र चैतमा नोक्सानीको अवस्था तपाईहरूका लागि रहनेछ। आध्यात्मिक र धार्मिक प्रभाव, जस्तै धर्म कर्ममा तपाईहरूको रुचि बढ्नेछ। यो वर्षमा मन्दिर दर्शन, नयाँ नयाँ ठाउँको मन्दिर दर्शन, तीर्थयात्राका चाहिँ योगहरू बनिरहेका छन् भने आध्यात्मिक प्रगति भने तपाईहरूका लागि यो वर्षमा हुनेछ। के आध्यात्मिक शुभ कामहरू तपाईहरूको हातबाट हुन सक्ने सङ्केत देखिएको छ। उपाय, अब यो वर्षलाई राम्रो बनाउनका लागि शनिदेवको पूजा गर्नु राम्रो हुन्छ। ओम सम शनैश्चराय नमः। प्रत्येक शनिबार तपाईहरूको चाहिँ राम्रोको लागि मन्त्र यो जपेर अगाडि बढ्नुहोला। राहु केतु शान्ति गर्नुपर्छ। ओम राम राहवे नमः, ओम केम केतवे नमः यो मन्त्रको जप गर्नु। पिपलमा जल चढाउनु, कालो तिल लगायत हजुरहरूले कालो कपडा अनि कालो मांस आदि तोरीको तेल दान गराउनु यो राम्रो हुनेछ। हनुमान चालिसाको पाठ गर्नु, महामृत्युञ्जय मन्त्र पढ्नु। सबैभन्दा राम्रो के गर्दा हुन्छ भने आफ्ना गुरुहरूलाई सम्पर्क गरेर कुण्डली पुरा विश्लेषण गराउन सक्नुहुन्छ र एक वर्षमा एकचोटि कुण्डली हेराएर त्यहाँ भएका ग्रह शान्तिहरू गरियो भने हामीलाई जीवनमा राम्रो हुँदै जान्छ। यो कुरामा पनि ध्यान दिनुहोला। त्यसैले कुण्डली हेरेर त्यहाँ भएका अशुभ ग्रह र विशेष यो वर्षमा शनि, राहु, केतुको शान्ति गराउनु भयो भने तपाईहरूलाई राम्रो हुने सक्नेछ। विशेष के नगर्ने त भन्दा गलत सङ्गत यो वर्षमा गर्दै नगर्नु, गैर कानुनी काम गर्दै नगर्नु, झुटो आरोपबाट बच्नु, अनावश्यक खर्च गर्दै नगर्नु। तपाईहरूले असार, असोज, माघ र फाल्गुन महिनामा विशेष कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। र विशेष निष्कर्ष के निस्किन्छ त भन्दा यो वर्ष सङ्घर्ष र सफलता दुवै लिएर आउने वर्ष तपाईहरूका लागि रहनेछ। शनिले तपाईहरूलाई सङ्घर्ष गराउँदैछन्, बृहस्पतिले सफलता दिँदैछन्, राहुले केही अवसर दिनेछन्। त्यसैले तपाईहरूले केही आफूले गर्ने उपायहरू चाहिँ गरेर अगाडि बढ्नुहोला, ग्रह शान्ति गरेर अगाडि बढ्नुहोला। यदि तपाईले धैर्य, संयम र उपाय अपनाउनु भयो भने विक्रमसम्म 2083 साल तपाईको जीवन परिवर्तन गर्ने यो वर्ष पनि बन्नेछ र तपाईहरूलाई विशेष राम्रो पनि हुन सक्नेछ। यदि तपाईहरूलाई यो राशिफल उपयोगी लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिराख्नु होला। अर्को भिडियो फेरि आउनेछ, हजुरहरूले आज्ञा दिनुहोला। जय श्री।